हेर्नु न है, यहाँ हेर्दैछ छवटा डिस्ट्रिक्ट दामी बनाएको छ यो यहाँनिर हेर्नुहोस् हो, देख्नुभयो क्या मजाको छ हेर्दैछ। अब नाम्ची आउनु आँट्यो है, आम्मामा यहाँनिर मजाको लाग्यो यो चाहिँ। छिमेकी भाउजू क्या स्लिम भएछ। देऊ भाउजू के छ हाल खबर भाउजू? गाइस पहिला यहाँनिर हामी बस्थ्यो, झलल गरेर बसिरहेको मालकिन त मालकिनै मालकिन बेला भएछ। दिदीबहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सुन्नु मेरो प्यारो साथीभाइहरू, आज चाहिँ सन्डे हो। सबजनालाई सबभन्दा पहिला मुख्य नानीहरूको ह्याप्पी सन्डे। र ह्याप्पी सन्डेको दिन चाहिँ के को काम हुँदैछ, कुचो उठाउनु पर्ने रहेछ। यो चाहिँ मैले अस्तिदेखि देखेको छु गाइस, यस्तो मैला छ यो सिँढी, योहरूभन्दा पनि चिलाउँछ एमालाई कि यो मेन चाहिँ यो किराको खुट्टाहरू रड्डी छ यहाँनिर। आज चाहिँ फर्स्ट मुख्य नानीहरूको चाहिँ यो काम गरिहाल्छु। सिँढी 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 डल्लै बडाल कुराल गर्छु, अन्त मात्रै सोच्छु आज फेरि ट्याक्सी लिएर जाने कि नजाने। आज फेरि हाम्रो हिरो आएको छ, हिरोलाई अहिले देखाउँदैन नदेख्ने सिचुएसनमा छ। आज सन्डे काम चाहिँ मैले सबै सकिसकेँ भन्दा बलल कुराल सरल कुरा साथै साथमा गाडी पनि पुछपाछ गरेको छु, हल्का भात सात खान्छु, त्यहाँबाट मुख सुख धुन्छु। तर आज जिउै नहरी जानुपर्ने रहेछ, किनभने गाइस आज निकै टाइम पनि भइसक्यो र म चाहिँ जानुपर्ने अवस्थामा आइसकेको छु। किनभने मलाई 5 तारिकको दिन मलाई 10,000 भनेको अस्तिदेखि भनिरहेको छु होइन। त्यसो अँधेरो छ, माम सुतिरहेको छ, अहिलेसम्म सुतिरहेको छ, सुति नै बसोस् जिन्दगीभरि भनेर भएको छैन बिचरा, अब उसको काम छैन सुतिबस्छ, म पनि कहाँको कमी छ त। साथी हो नुहाइधुवाइ गरेर होइन सब घरको काम साम सकेर सन्डेको दिन या सन्डे या मन्डे रोज खाऊ अन्डे भने जस्तो पाराले चाहिँ धुप छप पारेर चाहिँ अब एक धुप सुप लगाएर चाहिँ आज निक्लिनु पऱ्यो। आज त फेरि गाइस लाइट छैन कि ब्याट्रीको एकदम प्रब्लम छ, 23% बोकेर हिँडेको छु, डुक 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 पार्दै हो। विश्वकर्मा बाबा ल गाइस पूजा सुजा पनि हल्का भयो। अब सन्डेको दिन भए पनि आज छुट्टी नबस्ने, एक ट्रायल त मार्नै पर्यो होइन, कोसिस जारी छ गाइस। ल गाइस यो बत्ती पर्खेर चार्जर चाहिँ बोकेर हिँडेको कि चार्ज गरौँ भने घरि आउँछ घरि जान्छ, त्यही माथि माम्स यो बोकेर हिँडेको ल लाग्यो ल, भरे यति बुट्टा पैसा ल्याएर आउँछु ल। के ल्याइदिनु, के ल्याइदिनु? जुलाबी रे जुलाबी। ल गाइस आज अलिक ढिलो ढिलो भयो, 10हरू बज्यो, किनभने चाहिँ मलाई चाहिँ त्यो बत्तीले गर्दा के फोनमा चार्जै थिएन नि त, किन जिपिएस सिपिएस यसमै गर्नुपर्छ कि, अन्त त्यही भएर चाहिँ बत्ती पर्खेको गाइस। फेरि यादै छ तपाईँहरूलाई आइफोनको उयो चाहिँ कस्तो हुन्छ। यस मेरो धुप पनि आधी चाहिँ भइसकेछ। ल गाइस आज चाहिँ फर्स्ट टाइम सन्डे चाहिँ मैले खेप्नु गएको है, फर्स्ट एक्सपिरियन्स पनि हुन्छ है, घरमा बसिरहँ भन्यो भने यो खालके घामले च्याउ च्याउ हुन्छ, टेन्सन हुन्छ, सो टेन्सन भयो भने के हुन्छ, नाना थरीको टेन्सन आउँछ है, खालि दिमाग शैतानको घर भने जस्तो। त्योभन्दा चाहिँ बुढोभन्दा लाग्छु पहिला है, गान्तोकतिर हुन्छ कि कतातिर हुन्छ, कता कता पाउँछ, जता जता पाउने हो त्यता त्यता जाने हो। जय विश्वकर्मा चाहिँ बेस्ट लाग्छ गाइस मलाई। यहाँ हेर्नु न, यहाँ पछाडि पनि हेर्नुहोस् त क्या शीतल लाग्छ यो साउनेभरि। हामी यो नयाँ जग्गामा आएकोदेखि चाहिँ एकदम मलाई पहिलादेखि नै घर बनाउँदा आउँदाखेरि चाहिँ मलाई शीतल लाग्छ गरममा, क्या शीतल भइन्छ यो जग्गा चाहिँ, साह्रै सुनसान पो हुँदो रहेछ गाइस सन्डे। यहाँ हेर्नु न एउटा मान्छे छैन, ऊ पर छ भने छ, नभए चाहिँ छैन। उयोबाट चेकपोस्टको माथि के फरेस्ट चेकपोस्टको माथि एउटा मान्छे छैन। अन्त गाइस अहिले चाहिँ यहाँ म हस्पिटल जाँदा चाहिँ कट्यो, क्या खुल्ला हुँदैछ गाइस। सिङदाङदेखि यहाँ आइन्जेलसम्म मैले एउटा जाम भेटिनँ, सन्डे खेप्नु ठिक रहेछ गाइस, मान्छे पनि पाउँदो रहेछ होइन। अहिले देखाउँछु गाइस मैले एकैचोटिमा यहाँ एक घन्टा राउन्डमा कति कलेक्सन गरेको छु भनेर। अहिले यहाँ 3जना बहिनीहरू पनि थियो कि हस्पिटल जान आएको, उनीहरू पनि उकालै जाँदै थियो रहेछ। मैले सोधिनँ म हस्पिटल जाँदासम्म मात्रै हो भनेर कि उनीहरू त्यही झऱ्यो नि त। अब यहाँ यो जिरो आइसक्यो, एकछिन उनीहरूलाई भेट्छु। गाइस भ्लग चाहिँ मैले किन नगरेको भनेको तपाईँको त्यो उयो थिएन, मेरो ब्याट्री नै छैन क्या। मजा आएको छ सन्डे झन् मजाले मान्छे पाउँछ नि गाइस। तलबाट पनि 3जना ल्याएँ, यहाँ बजारसम्म आएँ, 600 रुपियाँ भएछ यहाँ तलबाट यहाँ आउँदा त। यहाँ चाहिँ बाहिर निक्लेर एक्सर्साइज गरेको नि। ल गाइस अब यो भात फेरि ब्याक जान्छु, किनभने त आज सन्डे पनि त्यस्तो रोड चाहिँ खुल्ला हुँदैछ, फेरि टाढो जानु हुँदैन, किन उताबाट मान्छेहरू पाउनु चाहिँ चान्सेस छैन। अहिले मैले एकजना दिदीहरू अघि ल्याएको दिदीहरू फेरि ओह्रालै जान्छु भनेछ नि, त्यो दिदीहरूलाई फेरि ओह्रालै अहिले कल गरेँ भने फेरि ओह्रालै जान्छु। ए गाइस यस्तो खाली छ नि त आज त, कम्ती मजा आउँदैन गाडी कुदाउनु चाहिँ, यसो खाली खाली हिँड्नु चाहिँ मजा आउँदैन नि फेरि हो। जाम पनि छैन, मान्छे पनि नहुँदो रहेछ सन्डे चाहिँ क्या। अघि धन्न लकिली तलबाट आउँदा तेल हाल्ने पैसा चाहिँ आएको छ है, 700 रुपियाँ भएको छ। यहाँ चाहिँ यस्तो खुल्ला हुन्छ, 700मा 50 रुपियाँ खाइदिएछु, 650 बाँचेको छ। अब 500 पाइन पाइन भने तेल हाल्ने पैसा त भयो, नेभर गिभ अप। यति चाहिँ दामी बनाउँछ गाइस, हेर्नु सोरेङहरूको यो सबै डिस्ट्रिक्ट हेर्नु न है, यहाँ हेर्दैछ छवटा डिस्ट्रिक्ट दामी बनाएको छ यो यहाँनिर हेर्नुहोस् हो, देख्नुभयो क्या मजाको छ हेर्दैछ। अब नाम्ची आउनु आँट्यो है, आम्मामा यहाँनिर मजाको लाग्यो यो चाहिँ दामी बनाएको छ यो। यहाँनिर यहाँ के थियो, घौडे थियो होइन, अहिले चाहिँ दामी देख्ने भएछ नि त। ल गाइस अब मान्छे पाएन यहाँ सिसा खोलासम्म आउने मान्छे चाहिँ छैन। ल गाइस अब चाहिँ मेरो फोनको ब्याट्री पनि 17% भयो, अब तलतिर कतातिर गएर फोन चार्ज गर्छ, अब तल देउरालीसम्म मान्छे पाइनँ। यहाँ हेर्नुहोस्, अब त्यो दिदीहरूले कल गऱ्यो भने चाहिँ जाँदा हुने रहेछ। ल गाइस, मेरो पुरानो जग्गा आइपुग्यो यहाँनिर। मेरो पास्टर बाउहरू छैन रहेछ। अब लास्ट अप्सन यहाँबाट छिमेकी भाउजू, मेरो छिमेकी भाउजूलाई हल्का टचर अब गएर। हाम्रो छिमेकी भाउजू क्या स्लिम भएछ। मेरो भाउजू के छ हाल खबर भाउजू? खोल्नु न हाम्रो भाउजू त के भयो भाउजू? राम्रै भएछ रे भाउजू त, थेत्तेरिका। यो छिमेकी भाउजू बिचरा नि कति दिन बादमा देखेको मैले। यहाँ अर्को चाहिँ को छ? आज छिमेकी भाउजूलाई कति दिन बादमा भेटेँ कि। यो जग्गाहरू चाहिँ आएपछि त जानु मन पर्दैन। आज ठिकै सन्डेको दिन अब भाउजू दोकान गएको छ पर, चिया स्या बनाएर खाएर एकछिन बस्छु। फोन पनि चार्ज गर्न आएको नि त, आज छैन रहेछ मेरो पास्टर भाउ पनि। यतातिर कुदेर हुर्केको। म यहाँ आएपछि फेरि माम्सको बङ्गला हेर्नु मनपर्छ। अब कति अब जिन्दगी यहाँ सुरुवात भएको नि गाइसु, माम्सको बङ्गला यस्तो रहेछ हेर्दैछ, छैन रहेछ, कोही पनि छैन गाइस। यहाँको वेदर चाहिँ यस्तो हुन्छ हो। हल्का फोन सोन चार्ज पनि गरियो हो। अब गाडी चाहिँ यहाँ पार्क गर्छु हो। अन्त गएर चाहिँ म पर अञ्जलीको आमालाई पनि भेट्छु र हल्का खानासाना पनि खानु पऱ्यो, भोक भोक लागिहाल्छ। पहिला यहाँनिर हामी बस्थ्यौँ, अब त छैन, अब त ओह्रालै जानुपर्छ गाइसु। दिन पनि यस्तो भइरहेको छ, भोक भोक चाहिँ लाग्दैछ। यहाँ गाडी राख्ने जग्गा पनि पाइनँ। माथि त अञ्जलीको आमालाई पनि एक त भेटी त राख्नुपर्ने आउँदाखेरि। आज सन्डे हो मात्रै हो, राख्यो भने पनि चान्स पाउनु न, अब अरू दिन त चान्स त पाउँदैन। गाइस आज चाहिँ मैले बिहान एक ट्रिपमा यहाँ साँचो बनाएको थियो। अब यो साँचो पनि यहाँ राख्छु हो। अब त्यो दिदीहरू पनि जान्छ अरे ओह्रालो, अघि बिहान मैले ल्याएर आएको दिदीहरू हो। अन्त अब त्यो दिदीहरू त तल छमेलमा झरेको छ, त्यहाँबाट चाहिँ अब म चाहिँ यहाँ माथि आमाकोमा जान्छु होइन, आमाकोमा एक भेटभाट पार्छु, के के छ चाप चाप चुप चुप खाएर लाग्नु पर्ने रहेछ। अब चाहिँ एकछिन बस्यो भने फेरि यहाँ पानी चाहिँ खतरै आउँछ। कति दिन बादमा यहाँ आयो, फेरि यहाँ हेरेको त झलल भनेर बसिरहेको रहेछ मालकिन त, मालकिनै मालकिन बेला भएछ। खासै यहाँ आएको सम्झेर म चाहिँ भोक लागेको यसो गएँ, ऊबाट बसेँ होइन, यसो हेरे पनि मान्छे त देख्दैन भनेर चाहिँ गएर एक चेक हाल्छु भनेर चाहिँ आएको गाइस। ठिकै टाइमिङमा आएछु, टाइमिङ चाहिँ मेरो जहिले पनि खतरै हुन्छ नि। उताबाट पनि एउटा दाजु आउँदैछ मेरो चिनाजाना दाजु, दाजु ह्यान्डसम ह्यान्डसम भएछ त दाजुहरू त। लगाइस अब भात सात खायो लागेको गयो ल, बाई बाई, टन्ने भइहाल्यो। कहाँ गयो बाबुजी? ल गाइस यता पनि घरबाट पनि बाई बाई। यसो आउँदा हेरिराख्नु पऱ्यो कि, किनभने जाला अनि के अञ्जलीको आमा आमै त हो गाइस। भोक लागेको टक्कै बुझेको, भात खा भात खा भात खा भन्नु थालेँ। अब भात सात खाएँ मैले बिहान जुन चाहिँ दिदीहरू ल्याएको मान्छे पनि अब चाहिँ आयो गाइस। आज सन्डे ठिकै छ, अलिअलि भए पनि भाडा चाहिँ बस्यो, किनभने चाहिँ 5 तारिकको लागि चाहिँ म एकदम प्रिपेयरमै छु नि त गाइस होइन, गर्नै पऱ्यो होइन, नगरेर त हुँदैन। अब चाहिँ लाग्यो बिस्तारै बिस्तारै। भन्छ अहिलेसम्म मैले सन्डे चाहिँ खेपेको थिएन र बुझ्यो सन्डे चाहिँ त्यति मान्छे चाहिँ हुँदैन रहेछ गाइस हो। आज मेरो गुड लक हो, त्यो त तेल हाल्ने पछि चाहिँ सिङतामबाट राम्रो मान्छे पायो, अहिले पनि फर्किन पनि पाएँ होइन। अब दिन सन्डे चाहिँ नआए पनि हुने रहेछ गाइस, किनभने चाहिँ अब टर्न छ भने अर्कै कुरा हो, नभए यसो झप्के चाहिँ मान्छे त हुँदैन रहेछ गाइस। हेर्नु कहाँबाट आएको म, एउटा कुरा चाहिँ थाहा भयो गाइस, जाम चाहिँ पत्ताकै हुँदैन रहेछ। जाम चाहिँ जे गरे पनि जसो गरे पनि खेप्नु चाहिँ छोड्दिनँ गाइस। जिन्दगीमा हसल चाहिँ जारी नै राख्नु पऱ्यो होइन। आज भएन भने भोलि त हुन्छ, भोलि भएन भने पर्सि हुन्छ, तर यो पालि चाहिँ त्यसो गरेर हुँदैन, खट्नै पर्ने छ। रात भोलि त अब राति भए पनि बस्नुपर्ने गाइस, आजको पनि कभर गर्नुपर्छ होइन, भोलि पर्सि मुनि कर्सी मात्रै हो त्यो गाइस। उलो अब यहाँ एउटा चाहिँ के कुरा जान्यो भनेको जाम चाहिँ पट्टकै भेट्दैन है। अघि गाइस त्यो दिदीहरूसँग गफ गर्दा गर्दा घर पुगेँ, यता गान्तोक आएको पनि चाल पाएन। मजाको दिदीहरू रहेछ, गफ गर्दै मजाले गफै अहिले दिदी नि म जस्तै हँसिलो दिदीहरू, धोका पाएको दिदीहरू रहेछ फेरि हो। गफ चाहिँ खत्रै गएको नि दिदीहरूको। ए गाइस यहाँ चाहिँ हल यतिको त केही होइन नि, जाम छ होइन, यतिको त डाँडा गाउँमा छ नि, एउटा ब्रेक हान्नु पऱ्यो, छ्यापै रोक्नु परेको छैन गाइस। ए गाइस मणिपाल आउने छ नि, एउटा जाम छैन नि त यसो। सन्डे चाहिँ त्यो फरार हुँदो रहेछ नि त। फेरि यहाँ दिदीहरूले कल गरेर छिट्टो आउन बाइक आइपुग्यो भन्दैछ। अब हाम्रो दिदीहरू आयो, अब भ्लग गर्दिनँ होला गाइस, किनभने चाहिँ उनीहरूलाई अनकम्फर्टेबल लाग्छ नि त। अहिले चाहिँ यहाँ 9 माइलमा आयो यहाँ दिदीहरूले चाहिँ मकै खानेहरू हो, म यसो पानी सानी खुवाउँ भनेर नि। आज ओह्रालोतिर पनि पानी पर्ने रहेछ। यहाँ अस्तिदेखि रोक्नु मन परिरहेको थियो, ठिकै आज हाम्रो दिदीहरूले गरेर रोकिदिएको नि यहाँ। लगायत सिङताम आयो हो, ऊ मेरो दिदीहरू चाहिँ ऊ दिदीहरूलाई नै ल्याएर आएको नि मैले, बिचरा बिहान जाँदा पनि आउँदा पनि मैले ल्याइदिएको नि, उयो बाटोमा नछोडिदिएको यहीँ ल्याइदिएको नि त। अलिक एजेड एजेड दिदीहरू हुँदो रहेछ कि, मेरै दिदीहरू जस्तो लागेर चाहिँ यहीँ छोडिदिएको नि। त्यहाँ सोध्नु दिउँसो चाहिँ कस्तो गरम थियो होला यहाँनिर, अहिले त रापिरहेको छ। अन्त खेपेर आए भयो, गऱ्यो भने चाहिँ हुने रहेछ गाइस। यो अहिले पनि मैले यहाँनिर 1200-1300 त बनाएँ गाइस।
चट्टै गयो आयो मात्रै आज त झन्। अब म गएँ आएँ म 1200 बनाएँ भने चाहिँ गाइस आज खासमा मैले मजाले खेपेको भए चाहिँ हुन्थ्यो, किनभने गाइस मलाई अल्छी पनि लाग्यो आज सन्डेको दिन भनेर होइन। अन्त एक म चाहिँ अब त्यो जाने नै जाने थियो, अझ काम चाहिँ अब त्यो आज हुँदैन भोलि हुँदैन भने चाहिँ पहिला गएर हेर्ने होइन, नगइकन हुँदैन चाहिँ नभन्ने क्या, त्यस्तो भनेर पहिला गर्नु पऱ्यो अन्त थाहा हुने रहेछ, थाहा हुन्छ नि गाइस। त्यो अब कोसिसै नगरिकन हुँदैन भनेर चाहिँ छोड्नु हुँदैन रहेछ, त्यो कुरा चाहिँ मैले सिक्ने सिकेँ गाइस। हो चाहिँ आइपुग्यो साउने यो पुकुहरूको ट्युसन यता मुनिपट्टि हो। टिस्टा चाहिँ खत्रै बढेको छैन हौ गाइस अहिले हेर्नु यहाँ अन्त हो टिस्टा त्यहाँबाट त बढेको छु पऱ्यो हेर्नु यहाँनिर हेर्नु गाइस। अस्ति पुरा डरलाग्दो पानीहरू पर्ने नि नर्थ सिक्किममा, त्यो भएर। ल गाइस अब यहाँ छाउनी आइपुग्यो। छाउनीमा आइपुगेपछि चाहिँ मैले आज त गेट पासहरू लानुपर्ने छ। गेट पास चाहिँ मलाई के के चाहियो? मालकिन, मालकिन मलाई एउटा उयो सादा चिप्स हो, किन फेरि अब उयो हुँदैछ यहाँनिर, ऊ के भन्छ यसलाई अडिट गरिरहेको छ पैसा हो। एउटा सादा चिप्स, दुईवटा टेढेमेढे। यो चाहिँ मेरो आज पुकुरा एमा आएको छ, ए गरिमा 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 नभने गरिमाको नाम बिर्सिँदै जाँदैछु गाइस। मैले ला यस्तो त हुनुहुन्थेन त, के भएको म दिनदिनै कसो भएको, आमा म 10,000को लागि तर्पिरहेको छु मालकिन यहाँ त हजार हजार फ्याल फ्याल छ त हौ। नानीहरूको लागि गेट पास। ल गाइस घुमफिर के सब काम दाम सकेर फेरि घर आइपुगेँ गाइस। ल गाइस आजको दिन पनि अलमोस्ट गयो, राम्रै गयो। अब एकछिन रेस्ट गर्छु हो, मजाले गाडी धुन्छु। भोलि बिहान फेरिदेखि फेरि 5 तारिकको टेन्सन, भोलि त अलिक म्यानेज गर्नुपर्छ नि केही गाइस। ल गाइस अब घर आइपुगेँ। कसको गाडी हो? मांस आउनु टाइसनको, टाइसनको ए उसको ड्राइभरको अरे। अब यो गेट पास दिनु पऱ्यो लगेर म। यिनीहरू त डरलाग्दो स्विमिङ पुल पो आइरहेको छ नि यहाँ त। ऊ स्विमिङ पुल हेर्नु यिनीहरूको। ल गाइस यिनीहरूको स्विमिङ पुल आएछ हो। अब चाहिँ घर सर आइपुग्यो, तिनीहरूको मिठाई पनि डिस्ट्रिब्युट गरिदिएको छु। आज सन्डेको कमाइ चाहिँ यस्तो भयो, 500 नोट चाहिँ पाइनँ। र गाइस अब चाहिँ फाइनल घर पनि आइपुगिसक्यो है। आजको दिन पनि मेरो मोटामोटी राम्रै गयो। र गाइस अन्त आजको भ्लग यहीँ अन्त गर्छु, किनभने चाहिँ अझै पाहुना आइरहेको छ हो, पाहुना आइरहेको छ। अन्त म चाहिँ त्यही भन्छु है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.